नमस्ते इन्टरडिसिप्लिनरी एनालिस्ट्स, तपाईहरुलाई पम्प स्टोरेज हाइड्रो यानि पम्प भण्डारित जलविद्युत पवज सम्बन्धी यस छोटो भिडियोमा स्वागत गर्दछ। विश्वव्यापी ऊर्जा परिदृश्य दुई कारणले धेरै छिटो परिवर्तन हुँदैछ। पहिलो, जलवायु परिवर्तनको चिन्ताले गर्दा धेरै देशहरू जीवाश्म इन्धनको प्रयोगबाट हटेर नवीकरणीय ऊर्जा जस्तै हाइड्रो, सौर्य फोटोभोल्टेइक, सोलर, बायोग्यास, वन नवासी वर्षेनी प्राप्त बायोमास जस्ता नवीकरणीय ऊर्जातर्फ र यहाँसम्म कि आणविक ऊर्जामा समेत गइरहेका छन्। र दोस्रो कारण, सौर्य फोटोभोल्टेइकको लागत जलविद्युतको तुलनामा सस्तो हुँदै गइरहेको छ। भारतको ऊर्जा थिङ्क ट्याङ्क टेरीको अनुमानमा सन् 2030 सम्ममा सौर्य फोटोभोल्टेइकको मूल्य आजको तुलनामा झन्डै आधाले घटेर जानेछ। यो अत्यन्तै महत्त्वपूर्ण कारक हो। यद्यपि यसको दुर्बल पक्ष यो छ कि घाम दिनको लगभग 6-8 घण्टा मात्र लाग्छ। बाँकी अँध्यारो समयका लागि हामीलाई ऊर्जा भण्डारणको आवश्यकता पर्दछ। अब भण्डारणको लागि ब्याट्री प्रयोग घरायसी तथा ससाना स्तरका प्रतिष्ठानहरूको लागि मात्र उपयोगी हुन्छन्, तर औद्योगिक उपयोग र राष्ट्रिय ग्रिडको आवश्यकतालाई पूरा गर्न पम्प भण्डारित जलविद्युत, पम्प स्टोरेज हाइड्रो पवज जस्ता ठूला पूर्वाधारको आवश्यकता पर्दछ। यद्यपि पम्प भण्डारित जलविद्युत, पम्प स्टोरेज हाइड्रो जस्तो सस्तो हुनुको साथै बिजुली उत्पादन गर्नको लागि पानीको उपयोग गर्ने कुरामा धेरै दक्ष भए तापनि यसलाई पूर्ण परिमार्जन गर्न र नेपालमा जलविद्युतको विकास कसरी गर्ने भन्ने बारेमा पुनर्विचार गर्न आवश्यक छ। यो छोटो भिडियोमा हामीले यसबारे कुराकानी गर्नेछौँ।
पम्प भण्डारित जलविद्युत छोटकरीमा भन्दा पवजमा मुख्य गरी दुई जलाशयहरू हुने गर्छन्। एउटा पहाडको तल्लो भूभागमा र अर्को माथिल्लो भूभागमा। यसमा तल्लो भूभागमा रहेको जलाशय जस्तै पोखरी, जलाशय भण्डार वा नदीमा निर्माण गरेको बाँधबाट धेरै घाम लाग्दा सोलर भोल्टेजबाट वा बिजुली सस्तो हुँदा उक्त सस्तो बिजुलीबाट माथिको जलाशयमा पानी पम्प गरिन्छ। त्यसपछि उक्त माथिल्लो भूभागमा रहेको पानीको प्रवाहको प्रयोग गरी विद्युत माग बढी हुँदा टर्बाइन सञ्चालन गर्नका लागि तल्लो जलाशयमा पानी खसालिन्छ। पानीलाई माथिल्लो पोखरीमा पम्प गर्न बिजुलीको प्रयोग गर्नुपर्छ र सोही पानीको प्रयोग गरी फेरि बिजुली उत्पादन गर्न खासै फाइदाजनक नहुन सक्छ। उक्त नोक्सानीलाई पूर्ति गर्न धेरै पम्पिङ अफ पिक मागको समयमा गरिन्छ। उदाहरणको लागि रातिको समयमा जब विद्युतको माग र मूल्य दुवै घट्छ, त्यतिखेर माथि पम्पिङ गर्दा नोक्सानी पूर्ति गर्न सस्तो पर्छ। यदि पम्पिङको लागि दिनको समयमा सौर्य ऊर्जा प्रयोग गर्ने हो भने यो पनि राम्रो हुन्छ, किनकि सोलर पीभीद्वारा उत्पादित बिजुलीको मूल्य कम हुन्छ, जसले गर्दा पम्प भण्डारित जलविद्युतलाई सम्भव बनाउँछ। यदि पवजको प्रयोग भएको टर्बाइन रिभर्सिबल छ भने यो मोटरको रूपमा पानी पम्प गर्न र जेनेरेटरको रूपमा बिजुली उत्पादन गर्न दुवैका लागि प्रयोग गर्न सकिन्छ। यसको अर्थ निष्क्रिय रहने मेसिनरी र बगिरहेको नदीको पानीको अधिक प्रभावकारी उपयोग गर्न सकिन्छ।
भारतले आफ्नो टेरी उच्च बाँधमा पवजको प्रयोग गरेको छ। टेरी भारतको सबैभन्दा ठूलो हाइड्याम हो। त्यहाँ 1000 मेगावाट क्षमताको यो ठूलो टेरी बाँधको तल रहेको अर्को जलाशय बनाएको छ, जसले टेरी जलाशयको पानी प्रयोग गरेर थप 1000 मेगावाट विद्युत उत्पादन गर्दछ। यस प्रकार यो प्रविधिले गर्दा परम्परागत जलविद्युत विकासको तुलनामा पवजले नवीनतम र धेरै प्रभावकारी तरिकाले विद्युत उत्पादन गर्दछ।
यहाँ छलफल र चर्चा भइरहेको विषय इन्टरडिसिप्लिनरी एनालिस्ट वा आइडिए को रिपोर्टबाट साभार गरिएको हो र यस अध्ययनको नाम State of Knowledge: Challenges of Integrating Pump Storage Hydropower in Nepal's Energy Management and Planning हो। यस अध्ययनलाई नेपाल ऊर्जा क्षेत्र प्रतिवेदन वा Nepal Energy Power Sector Report पनि भनिएको छ। पम्प भण्डारित जलविद्युतमा गरिएको यस अध्ययनको क्रममा नेपालको जलविद्युत ऊर्जा क्षेत्र अथवा उत्पादन, प्रसारण र वितरणको बृहत्तर परिप्रेक्ष्यमा पनि चर्चा भएकोले यसलाई नेपाल ऊर्जा क्षेत्र प्रतिवेदन भनिएको हो। यो अध्ययन एक बृहत दक्षिण एसियाली अध्ययनको अंश हो। यस अध्ययनमा दक्षिण एसियाका तीन हिमाली देश समावेश गरिएको थियो, जसमा नेपाल सहित भारतको सिक्किम राज्य र भुटान संलग्न थिए। साथसाथै यस अध्ययनमा अस्ट्रेलियन नेसनल युनिभर्सिटीको टोली पनि समावेश भएको थियो भने दक्षिण एसियाली हिमाली देशहरूबाट एक एक संस्था संलग्न थिए। सिक्किमबाट एट्री अथवा Ashoka Trust for Research Ecology and Environment थियो, जुन एट्रीको भारतको उत्तर पूर्वी शाखा हो। भुटानबाट Department of Hydropower and Power Systems र ड्रुक ग्रीन पावर कोअपरेसन थिए भने नेपालबाट इन्टरडिसिप्लिनरी एनालिस्ट्स आइडिए सामेल थियो। इन्टरडिसिप्लिनरी एनालिस्ट्स एक अनुसन्धान गर्ने र परामर्श दिने सङ्गठन हो जो विगत 28 वर्षदेखि निरन्तर कार्यरत छ। जलविद्युत उत्पादनमा राज्य र निजी क्षेत्रको संलग्नता सन् 1920 र 30 को दशकदेखि नै सुरु भएको थियो। वास्तवमा यो संलग्नता राणाकालदेखि नै सुरु भएको हो। सन् 1951 देखि राज्यको भागीदारी द्रुत गतिले बढ्न थाल्यो र सन् 1997मा विद्युत प्राधिकरणले निजी क्षेत्रबाट उत्पादित बिजुलीको खरिद दर घोषणा गरेपछि जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानीले गति लिन थाल्यो। तपाईको स्क्रिन अगाडि प्रस्तुत गरिएको तालिकाबाट तपाईले के देख्न सक्नुहुन्छ कि सन् 2022 सम्ममा जलविद्युत क्षेत्रमा संलग्न स्वतन्त्र ऊर्जा उत्पादकहरू करिबन 122 वटा जति थिए। यिनीहरूले करिब 1000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्दै आएका छन्। त्यसैगरी निजी क्षेत्रको नेतृत्वमा रहेका धेरै योजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। सम्पन्न भएपछि यिनले थप 2800 मेगावाट बिजुली उत्पादन गर्नेछन्। नेपाल विद्युत प्राधिकरण र यसका सहायक कम्पनीहरूले हाल लगभग 1000 मेगावाट बिजुली उत्पादन गरिरहेका छन्। प्राधिकरण र यसका सहायक कम्पनीहरूद्वारा जारी योजनाहरू पूरा भएपछि अर्को लगभग 2000 मेगावाट उत्पादन हुनेछ। चालु योजना सम्पन्न भएपछि प्राधिकरणले कुल 2000 मेगावाट विद्युत उत्पादन गर्नेछन् भने आइपिपीहरूले करिब 3900 मेगावाट विद्युत उत्पादन गर्नेछन्। विगत 15-20 वर्षमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको योगदान तीव्र गतिमा बढेको भए पनि उनीहरूले निर्माण गरेका योजनाहरू मुख्यतया रन अफ the river योजनाहरू हुन्, जसको वास्तविक क्षमता सुक्खा मौसममा मनसुनको तुलनामा करिब एक तिहाईमा झर्छ। हाम्रो देशमा जल भण्डारण विधिबाट बिजुली उत्पादन गराउने कुलेखानी एउटा मात्रै जलविद्युत प्लान्ट हो। यस अर्थमा सङ्ख्या र भौगोलिक विस्तारको हिसाबले आइपिपीहरूले प्राधिकरणलाई पछि पार्दै धेरै योजनाहरू बनाउन सफल भए तापनि ती सबै योजनाहरू जलाशयमा आधारित योजना नभई रन अफ the river योजनाहरू हुन्। यी निजी क्षेत्रद्वारा निर्माण गरिएका अधिकांश नदी योजनाहरू जुन रन अफ the river प्रकारका छन्, यिनीहरूमा पन्डेज अथवा भण्डारणको व्यवस्था छैन भने प्राधिकरणद्वारा निर्माण गरिएको योजनाहरूमध्ये केहीमा दैनिक भण्डारणको व्यवस्था छ, जसले साँझको अधिकतम मागको केही घण्टा पूर्ति गर्छ। आइपिपीहरू दैनिक भण्डारणमा आधारित योजना बनाउन हिचकिचाउँछन्, किनभने उनीहरूलाई अतिरिक्त लगानीको कुनै प्रतिफल हुँदैन र उक्त योजना निर्माण गरे बापत उनीहरूका लागि कुनै ट्यारिफको लाग राखिएको हुँदैन। यदि हामीले नेपालको सिस्टम लोड कर्भलाई हेऱ्यौँ भने यसले नेपालमा उत्पादन हुने बिजुलीमा हुने असमानता देखाउँछ। यो असमानताको चर्चा गर्न हामी दुई फरक समयका सिस्टम लोड कर्भको बारेमा कुरा गरौँ। पहिलो रहेको छ जुलाई सन् 2022 को र दोस्रो एप्रिल सन् 2021 को। अब पहिलो सिस्टम लोड कर्भको बारेमा छलफल गरौँ, जुन रहेको छ जुलाई 6 सन् 2022 मनसुन सिजनको। यो चाहिँ सिस्टम लोड कर्भ मध्येको राम्रो तस्बिर हो। तपाई आफ्नो अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ, जहाँ निलो रङले आइपिपीद्वारा उत्पादित कुल बिजुली दर्शाउँछ, जुन उल्लेखनीय छ। निलोभन्दा तलको हरियो रङले नेपालले भारतमा निर्यात गरेको बिजुलीको अनुपात देखाउँछ। त्यस्तै गरी रातो रङले भने प्राधिकरणद्वारा उत्पादन गरिएको कुल बिजुली देखाउँछ, जबकि पहेँलो रङले प्राधिकरणका सहायक कम्पनीहरूले उत्पादन गरेको बिजुलीको मात्रा देखाउँछ। अब अर्को तस्बिर हेरौँ, जुन नेपालमा बिजुली उत्पादनको हिसाबले त्यस्तो राम्रो तस्बिर होइन। उक्त तस्बिर 26 अप्रेल सन् 2021 को सुक्खायामको हो। यहाँ गाढा निलो रङले आइपिपीद्वारा सञ्चालित द्वारा उत्पादित कुल बिजुलीको अनुपात देखाउँछ। हल्का निलो रङले ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट नेपालमा आयात गरिएको बिजुलीको मात्रा देखाउँछ। पर्पल रङले टनकपुरबाट आयात गरिएको बिजुलीको मात्रा देखाउँछ। त्यसै गरी रातोले प्राधिकरणद्वारा उत्पादन गरिएको कुल बिजुली देखाउँछ भने हरियो रङले नेपालको भण्डारण जलविद्युत योजना यानि कि कुलेखानी जलविद्युतबाट उत्पादित बिजुलीको मात्रा देखाउँछ। अब यी दुई तस्बिरहरूबाट प्रष्ट रूपमा के देख्न सकिन्छ भने दुवै आइपिपी र प्राधिकरण र तिनीहरूका सहायक कम्पनीहरूले यस अवधिमा यानि सुखायाममा उनीहरूले उत्पादन गर्ने ऊर्जा सबैभन्दा कम रहेको देखिन्छ र यस ऊर्जाको कमीलाई पूर्ति गर्न भारतबाट ठूलो मात्रामा विद्युत आयात गर्ने गरिन्छ। यस अर्थमा नेपालमा विद्युत उत्पादनको सन्दर्भमा हामीसँग दुईटा फरक अवस्थाहरू छन्। मनसुन यानि कि जुन महिनादेखि अक्टोबरसम्म धेरै वर्षा हुने गर्छ, त्यसैले नदीमा पानीको बहाव पनि ठूलो हुन्छ। वर्षाको उक्त समयमा नेपालका जलविद्युत योजनाहरूमा ऊर्जा उत्पादन पनि धेरै हुने गर्छन् र आफूलाई चाहिने भन्दा अतिरिक्त विद्युत भारतलाई बेच्ने गरिन्छ। यसको विपरीत गैर मनसुन सिजन यानि कि नोभेम्बरदेखि मे महिनासम्म जुन सुखायाम पनि हो, यस अवधिमा नेपालमा वर्षा निकै कम हुने गर्छ। त्यसको कारणले खोला र नदीमा पानीको बहाव कम हुँदै जान्छ, जसले गर्दा नेपालमा रहेका जलविद्युत योजनाको क्षमतामा ह्रास आउँछ र नेपालको योजनामा हुने विद्युत उत्पादनको क्षमता एक तिहाईमा खुम्चिन्छ। नेपालले विगत 7-8 वर्ष अघि धेरै लोड सेडिङको सामना गर्नु परेको थियो र यो लोड सेडिङ नोभेम्बरदेखि मे महिनासम्मको अवधिमा अत्याधिक हुने गर्थ्यो, जुन सुखायामको अवधि हो। यो लोड सेडिङ अन्त गर्न नेपालले भारतबाट बिजुली आयात गर्न थाल्यो। अब नेपालले भारतमा गर्ने बिजुलीको निर्यात र भारतबाट गर्ने बिजुलीको आयातबारे चर्चा गरौँ। यहाँ तपाईले एउटा चित्र अथवा ग्राफ देख्न सक्नुहुन्छ। तपाईले आफ्नो स्क्रिनको अगाडि देख्नुहुने सुन्तला रङको धर्सोले भारतमा हुने बिजुलीको निर्यात देखाउँछ। नेपालले भारतमा निकासी गर्ने बिजुली जुनदेखि क्रमशः बढ्दै जान्छ र अक्टोबरमा उच्च बिन्दुमा पुगेपछि तीव्र गतिमा घट्न थाल्छ। त्यस्तै गरी नेपालले भारतबाट आयात गरेको बिजुलीलाई निलो रङमा देखाइएको छ। यो नोभेम्बरदेखि बढ्न थाल्छ र मे महिनासम्ममा उच्च बिन्दुमा पुग्छ। यी आयात र निर्यात मौद्रिक रूपमा कसरी रूपान्तरण हुन्छन् त? नेपालले भारतमा विद्युत निर्यात गरे बापत 10 अर्ब 45 करोड रुपियाँ आम्दानी गर्छ भने नेपालले भारतबाट विद्युत आयात गरे बापत 19 अर्ब 44 करोड रुपियाँ तिर्छ। यस प्रक्रियामा नेपालले झन्डै 8 अर्ब 99 करोड रुपियाँको घाटा बिहोर्नुपर्छ। संक्षेपमा भन्नुपर्दा अहिले नेपालले धेरै लोड सेडिङको समस्या खेप्नु पर्दैन, जुन 7-8 वर्ष अघि निकै विकराल समस्या थियो। लोड सेडिङ अन्त्य हुनु आफैमा राम्रो कुरो हो। यद्यपि लोड सेडिङ अन्त हुनको लागि र यो आम नेपालीले न देख्न सक्छन् न अनुभव नै गर्न सक्छन्, नेपालले भारतलाई बिजुलीको लागि चर्को मूल्य तिर्दै आउनु परेको छ। त्यसैले यस सन्दर्भमा पम्प भण्डारित जलविद्युत पवज एकदमै महत्त्वपूर्ण छ। यसले देशभित्र पर्याप्त मात्रामा मौसमी भण्डारणको लागि मद्दत गर्छ ताकि नेपालले सुखायामको समयमा भारतबाट महँगोमा बिजुली आयात गर्न नपरोस्। यसले नेपालमा ऊर्जा सुरक्षालाई अझ बढी टेवा दिन्छ।
हामीले नेपाली ग्रिडले सामना गरिरहेको कठिनाइको बारेमा कुरा गर्यौँ। हामी धेरै अगाडिदेखि बिजुलीमा बाढी वा खडेरी भन्ने परिस्थितिबाट ग्रसित छौँ। जब कुलेखानी, मर्स्याङ्दी, कालीगण्डकी वा तामाकोशी जस्ता ठूला जलविद्युत परियोजनाहरूले उत्पादन सुरु गरे र बिजुली बढी भएर खेर गयो, बर्बाद भयो भनेर तनावमा परे विद्युत म्यानेजरहरू। परिणामस्वरूप धेरै विकल्पहरू उठाइए, जस्तै भारतलाई बिजुली बेच्ने वा इलेक्ट्रोनिक कुकरहरू सित्तैमा बाँड्ने र यस्तै अन्य विषयहरू। तर 2 वर्षपछि नै के हुन्छ भने नेपालमा उक्त बढी भएको बिजुली खपत हुन्छ र खडेरी लोड सेडिङ महसुस हुन थाल्छ। नेपाल दक्षिण एसियाली मुलुकमा सबैभन्दा कम विद्युत खपत गर्ने देश हो, जसको अर्थ यहाँ बिजुलीको वास्तविक माग धेरै नै लुकेको छ। यदि बिजुली सस्तो र भरपर्दो भएको भए जनताले बढी बिजुली खपत गर्ने थिए। त्यसैले यो लुकेको मागले चाँडै नै सबै बढी भएको बिजुली सोच्दछ। यो अवस्था कुलेखानी जलविद्युत आयोजना सुरु हुँदा पनि भयो, कालीगण्डकीसँग पनि भयो, तामाकोशीसँग पनि भयो र हामी फेरि अपुगको स्थितिमा फर्क्यौँ, जहाँ हामीले कि लोड सेडिङ गर्नुपर्ने भयो या भारतबाट बिजुली आयात गर्नुपर्ने भयो। अब यी यस्ता गतिरोधबाट बाहिर निस्किनको लागि उपाय के त? यसको उपाय हो जलभण्डारण गर्ने जलाशययुक्त योजना बनाउनु। हजुरहरूलाई थाहा नै छ, हामीसँग एउटा मात्रै जलाशय परियोजना छ, यो हो कुलेखानी, जुन पञ्चायत कालखण्डमा निर्माण गरिएको थियो। कुलेखानी उति बेला धेरै ठुलो परियोजना मानिन्थ्यो, तर आज आउँदासम्म यो सानो भइसक्यो, जम्मा 60 मेगावाटको, जबकि हाम्रो विद्युत प्रणाली 3000 मेगावाटको भइसक्यो। कुलेखानीले विद्युत माग बढेको बेला प्रणालीलाई स्थिर राख्न नपुग्ने भइसक्यो। हामीले जलाशययुक्त योजना बनाउनुपर्छ, तर समस्या जलाशययुक्त आयोजनामा ठूलो आर्थिक लागत, ठूलो सामाजिक लागत, गाउँहरू जलाशय मुनि डुबेर विस्थापन निम्ताउने, वनहरू डुबान हुने, कृषि जमिन डुबान हुने, साथै ठूलो पर्यावरणीय नोक्सान बेहोर्न पर्ने हुन्छ। नेपाल कर्कट रेखा ट्रपिक अफ क्यान्सर नजिक भएकोले घाम धेरै लाग्छ र सौर्य किरण ऊर्जा पनि अधिक हुने गर्छ। सौर्य किरण भनौँ या सौर्य ऊर्जा हाम्रो लागि अमूल्य स्रोत हो, जुन ह्रास भएर पनि जाँदैन करोडौँ वर्षसम्म। यो ऊर्जा भौगोलिक धरातल, पहाड र हिमालको आकार, उचाइ, मौसमी कारकहरू, मनसुन र यस्तै अन्य कारणले फरक हुन सक्छ। नेपालको सौर्य क्षमता करिब 50,000 टेरावाट our रहेको अनुमान गरिएको छ। यो एकदमै धेरै हो, जुन नेपालको हालको विद्युत खपत करिब 7 टेरावाट our भन्दा 7,000 गुणा अधिक हो। सारमा भन्दा हामी सौर्य ऊर्जामा धेरै धनी छौँ। ग्रिडमा जडान भएको सोलर पीभीको कुरा गर्दा हालसम्म नेपाल विद्युत प्राधिकरणले करिब 21 मेगावाट विद्युत सोलर फोटोभोल्टेकबाट उत्पादन गरिरहेको छ भने स्वतन्त्र ऊर्जा उत्पादकले निर्माणाधीन योजनालाई पनि समावेश गर्ने हो भने करिब 18वटा सौर्य परियोजनाबाट करिब 90 मेगावाट बिजुली सोलरबाट उत्पादन गर्ने अनुमान गरिएको छ। यदि हामीले सौर्य पीभी र वायु स्रोतबाट उत्पन्न हुने ऊर्जा पभजसँग संयोजन गर्न सक्यौँ भने, जसको बारेमा हामीले बारम्बार चर्चा पनि गर्दै आएका छौँ, यसले जलविद्युतसँगै सौर्य र वायु स्रोतबाट पनि विद्युत उत्पादन गर्ने अपार सम्भावना सिर्जना गर्न सक्छ। तर सोलर पीभीको प्रमुख समस्या राष्ट्रिय विद्युत ग्रिडसँग त्यसको तालमेल कसरी हासिल गर्ने भन्ने हो। हामीले पहिला पनि भन्यौँ, सोलर पीभी नेपालको खोला तर्काउने जलविद्युत परियोजनाहरूका पूरक हुन्। खास गरी मनसुनपछि अक्टोबरदेखि मे महिनाको बीचमा जब नदीहरूमा पानीको बहाव कम हुन्छ, त्यस्ता जलविद्युत योजनाका उत्पादन क्षमता एक तिहाईले घट्छ र यही समय हो हाम्रो देशको कम बादल र अधिक घाम लाग्ने समय। र हामीले बारम्बार भन्ने गरेका छौँ कि सौर्य फोटोभोल्टेक र पवज पम्प भण्डारित जलविद्युत एक अर्काका परिपूरक हुन्। ती प्राविधिक भन्दा पनि वित्तीय र संस्थागत रूपमा अगाडि बढ्न कठिनाइहरू छन्। पवज युरोप, जापान र अन्य ठाउँहरूमा लगभग 100 वर्षभन्दा बढी प्रयोग भएको प्रविधि हो। हामीले भने जस्तै विद्युत खरिद मूल्य हाम्रो समस्या हो र त्यसको समाधानको लागि बाटो अझै खुलेको छैन। अर्को समस्या निजी क्षेत्रले स्थापना गरेको सोलर प्लान्टको बाइब्याक रेट हो। यसबारे उनीहरू नेपाल विद्युत प्राधिकरणसँग खासै सन्तुष्ट छैनन्। यसअघि प्राधिकरणले निजी क्षेत्रबाट उत्पादित सौर्य बिजुलीको समष्टिगत उचित मूल्यमा भुक्तानी गर्दै आएको थियो, तर मार्च 2022मा एकतर्फी रूपमा नेविप्राले त्यो दर रेट 7 रुपियाँ 30 पैसाबाट घटाएर 5.94मा झार्यो। नेपालमा पवजको सबभन्दा ठूलो फाइदा भनेको नेपालसँग भएको पहाडी उचाइ हो र यस क्षेत्रको हामीले ठूलो फाइदा लिन सक्छौँ। हामी सामान्यतया उचाइलाई नेपालमा विद्युत उत्पादनको लागि ठूलो फाइदा मान्दैनौँ र उचाइलाई समस्याको रूपमा हेर्छौँ, जस्तो कि चढ्नुपर्छ, माल सामान चामल बोकेर माथि लैजानुपर्छ, उकाल्नुपर्छ जस्ता समस्या भनेर बुझ्छौँ। यसलाई समस्याको रूपमा मात्र हेरिरहेका छौँ। यद्यपि बिजुली र ऊर्जा उत्पादनको हकमा उचाइ एक ठूलो फाइदा हो। पवजले नेपालको उचाइको फाइदा लिन सक्छ, जुन नेपालको पानी जत्तिकै अमूल्य स्रोत हो। यो कुरो राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसको मतलब यदि जलविद्युत विकासलाई पवजसँग संयोजन गरेर अगाडि बढाइयो भने हामीले प्रकृतिले दिएको उचाइको उपहारको पुरा सदुपयोग गर्न सक्छौँ। यसले हामीलाई धेरै फाइदाहरू दिलाउन सक्छन्, जसको वर्णन हामीले अघिल्लो खण्डहरूमा गरिसकेका छौँ। नेपालका लागि पम्प भण्डारित जलविद्युत अर्को प्लस पोइन्ट त्यसको के हो भने हामीले विगत 50 वा सोभन्दा बढी वर्षमा धेरै सिपहरू विकास गरेका छौँ। हामीसँग इन्जिनियरहरू, सर्वेयरहरू, वर्कसप प्रबन्धकहरू, वर्कसप कामदारहरू छन् जसले हाइड्रो उद्योगसँग जोडिएको निर्माण विकास गर्न सक्छन्, जसले जलविद्युत योजना डिजाइन गर्ने सक्ने क्षमता राख्छन्। यी इन्जिनियरहरू सिभिल, इलेक्ट्रिकल, मेकानिकल क्षेत्रका छन्। साथै पेनस्टक पाइप र टर्बाइन निर्माताहरू, ठेकेदारहरू, निर्माण सिप भएका कामदारहरू र परियोजना सम्पन्न गर्न सक्ने क्षमतावान ठेकेदारहरू छन्। यो नेपालको सबैभन्दा ठूलो सफल उद्योग हो। पवजले यस उद्योगमा भएका विशेषज्ञता र जनशक्तिलाई खतरामा पार्दैन, बरु ती सम्पूर्ण उद्योग विशेषज्ञता, इन्जिनियरिङ र वर्कसपमा काम लाग्ने सिपहरूलाई अझ विकास गर्ने नयाँ सम्भावनाहरू प्रदान गर्दछ। यसले विकासको नयाँ क्षितिज खोल्छ र परम्परागत जलविद्युतको विकासमा प्रयोग गरिरहेका सिप र कौशल भएका जनशक्तिलाई सौर्य फोटोभोल्टेकसँग सहकार्य गरेर नयाँ आयाम दिन सक्छ। त्यसैले पवज सामाजिक र राजनीतिक हिसाबले पनि धेरै फाइदाजनक छ। पम्प भण्डारित जलविद्युत दुईवटा जलाशयबाट बनेको हुन्छ। एउटा जलाशय पहाडको माथिल्लो भूभागमा हुन्छ भने अर्को तल्लो भूभागमा। तल्लो भूभागमा रहेको जलाशय कि नदी बारेर बनाएको पोखरी हुन्छ कि त जलभण्डार गरिएको जलाशय आदि हुन सक्छ। माथिल्लो जलाशयको फाइदा जुन हामीले भुटानको यात्राको क्रममा महसुस गर्यौँ धेरै महत्त्वपूर्ण छ। भुटानी वन प्रबन्धकहरू पवजको यो विचारबाट निकै उत्साहित थिए। उनीहरूले अग्लो पहाडमा सानो जलाशय निर्माण गर्न सुझाव दिए, जुन नेपालका लागि पनि उपयुक्त छ। हाम्रो देशमा धेरै जङ्गल छन् र जङ्गलमा आग लागि हुनु ठुलो समस्या हो। खोलाको तल्लो भेगको पानीले जङ्गलको आगो निभाउन गाह्रो पर्छ र यसमा धेरै ऊर्जा खर्च हुन्छ। तर यदि पहाडका टुप्पामा जलाशय छ भने तपाईँले जङ्गलमा आगलागी हुँदा सहजै निभाउन पानी प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले भुटानका वन प्रबन्धकहरू यो विचारबाट धेरै खुसी थिए र यदि हामीले यो अवधारणा नेपालमा लागू गऱ्यौँ भने हाम्रा वन र वनका प्राविधिकहरू पनि धेरै खुसी र लाभान्वित हुनु स्वाभाविक हुनेछ। त्यसैगरी पवजका लागि उच्च क्षेत्रहरूमा पोखरीहरू निर्माण गर्दा यसले नजिकैका गाउँहरूमा खानेपानीको आपूर्ति प्रयोग गर्न पनि सकिन्छ। यो पानी उचाइमा धेरै मूल्य पाउने बालीहरूको लागि ड्रिप सिँचाइ मार्फत पनि प्रयोग गर्न सकिन्छ। साथै उच्च क्षेत्रमा बसोबास गर्ने गरिब र सीमान्तकृत समुदायले आफ्नै बलबुताले त्यो ठुला पोखरी निर्माण गर्न सक्दैनन्। यदि राष्ट्रिय ग्रिडका लागि पम्प भण्डारण जलविद्युतको विकास गरेर यसलाई सौर्य ऊर्जासँग जोडियो भने पम्प गरिएको पानी केही अंशलाई अन्य बहुद्देश्य प्रयोजनका लागि आपूर्ति गर्न सकिन्छ। यसले गरिब किसानहरूको पहुँचभन्दा बाहिर रहेको सेवाहरू प्रदान गर्न मद्दत गर्छ र अग्लो पहाडी क्षेत्रहरूमा जीवनस्तरलाई धेरै मात्रामा सुधार गर्न सक्छ। त्यसैले यो नेपालले विचार गर्नुपर्ने अर्को ठुलो फाइदा हो। यी सबै उल्लेख गरिएका लाभहरू वास्तवमा एक्लै ल्याउन महँगो पर्छ, तर पवज सौर्य ऊर्जाको संयोजनले उच्च मूल्यका उच्च क्षेत्रहरूमा पाइने बालीहरूको खेती, ड्रिप सिँचाइको सुविधा, आगो निभाउने र दुर्गम उच्च क्षेत्रहरूमा पानी आपूर्ति जस्ता कार्यहरूलाई सम्भव बनाउँछ। तसर्थ पवजका केही अतुलनीय फाइदाहरू छन् र यी सबै परिकल्पनाहरू वास्तविक बन्न सक्छन्। नेपालीहरूले अब परम्परागत जलविद्युत विकासबाट हटेर पम्प भण्डारित जलविद्युत पवजको विकासको नयाँ योजना र तौरतरिका अपनाउनु आवश्यक छ।
हालसम्म नेपालले विश्वमा स्थापित पम्प भण्डारित जलविद्युत पवज प्रविधिको फाइदा उठाउन सकेको छैन। पम्प भण्डारित जलविद्युत न केवल अतिरिक्त विद्युत ऊर्जा भण्डारणको कुशल माध्यम हो, यो त ग्रिड स्थिरताको लागि राम्रो आर्थिक र पर्यावरण मैत्री विकल्प पनि हो। यसले स्थानीय अर्थतन्त्रमा योगदान दिन सक्छ र ओप्टिमम लोड म्यानेजमेन्टका लागि समाधानहरू पनि प्रदान गर्न सक्छ। यी स्पष्ट फाइदाहरूको बावजुद नेपालको सन्दर्भमा थुप्रै अवरोधहरू छन्। जबसम्म यी अवरोधहरू समाधान गरिँदैन, निजी क्षेत्रका लगानीकर्ताहरू नेपालमा पम्प भण्डारित जलविद्युतमा लगानी गर्न इच्छुक हुने छैनन्। तीमध्ये केही बुँदाहरू उल्लेख गर्न चाहन्छु। पहिलो बुँदा हो फरक फरक ट्यारिफ दरहरू, दोस्रो लाइसेन्सिङ आवश्यकताहरू, तेस्रो नीति र त्यस सम्बन्धी अस्पष्टताहरू, चौथो बुँदामा पहिला पाइलट या नमुना योजना तयार गर्ने कि पहिला नीतिहरू बनाउने भन्ने दुविधा। पम्प भण्डारित जलविद्युतबाट हुने स्पष्ट फाइदाहरूको बावजुद नेपालमा सामान्यतया चलिरहेको फ्ल्याट ट्यारिफ दरका कारण चुनौतीहरू छन्। फ्ल्याट ट्यारिफ रेटका कारण जल भण्डारण परियोजनामा लगानी गर्न प्रोत्साहन छैनन्। यहाँ डिफरेन्सियल ट्यारिफ दरको आवश्यकता छ। मुख्य गरी फरक फरक मौसमका लागि फरक दर र दिनको विभिन्न समयको लागि फरक ट्यारिफ दरहरू। उदाहरणको लागि जब ट्यारिफ दर कम हुन्छ, तल्लो जलाशयबाट माथिल्लो जलाशयमा पानी पम्प गर्नुपर्छ र जब ट्यारिफ दर उच्च हुन्छ, उदाहरणको लागि साँझको समयमा माथिल्लो जलाशयबाट तल्लो जलाशयमा पानी पठाउनुपर्छ। यसैले यदि फरक फरक ट्यारिफ दरको व्यवस्था भएमा लगानीको लागि यसले प्रोत्साहन गर्नेछ। तर नेपालमा वर्तमान प्रचलित फ्ल्याट ट्यारिफ संरचनाका कारण लगानीकर्ताहरूलाई खासै इन्सेन्टिभ्सहरू छैनन्। दोस्रो बुँदा नीतिगत समस्यासँग सम्बन्धित छ। लगानीकर्ताहरूको धारणा अनुसार वर्तमान लोड सेडिङ नीतिहरूसँग सम्बन्धित समस्याहरूका कारण चुनौतीहरूको सामना गर्नुपर्छ। उदाहरणका लागि निजी ऊर्जा लगानीकर्ताहरूको लागि वर्तमान लाइसेन्सिङको अवस्था 30-35 वर्षको हो। मानौ कुनै निजी लगानीकर्ताले पहिले नै एउटा योजना बनाएको छ जुन कि रन अफ the river योजना हो र उक्त योजना 15 वर्षदेखि चलिरहेको छ। अब भन्नुहोस्, यस्तो योजनाको लागि लाइसेन्सिङको अवस्था कस्तो हुने? कि यो लाइसेन्सिङ अवधि बाँकी 15-20 वर्षको लागि हुनेछ? किनकि 15 वर्ष पहिले नै समाप्त भइसकेको छ या यो अर्को 30-35 वर्षको लागि हुने हो? यस विषयको वरिपरि धेरै नीतिगत अस्पष्टताहरू छन्। लगानी गर्ने माहौल बन्नुको लागि यी स्पष्टताहरू हट्नुपर्छ। सबै सहमत छन् कि पवजका नीतिहरू वा पवजसँग सम्बन्धित नीतिहरूलाई ऊर्जा नीतिमा एकीकृत गर्न आवश्यक छ। प्रस्तावित नयाँ विद्युत ऐन यस्तो छत्र ऐन हुनुपर्छ जसले यी सबै चिन्ता र चासोहरू सम्बोधन गर्न सकोस् र सर्वाङ्गीन राष्ट्रिय ऊर्जा विकासका लागि सही ढाँचा प्रदान गर्न सकोस्। अर्का बुँदाहरूमा जाउँ। केही व्यक्तिहरूको विचारमा पहिले पम्प भण्डारित जलविद्युतको लागि एउटा छुट्टै पाइलट या नमुना योजना विकास गर्न आवश्यक छ भने अरू व्यक्तिको धारणामा पहिला नीतिको विकास गर्न महत्त्वपूर्ण हुन्छ। पहिलो धारणा व्यक्त गर्ने व्यक्तिहरूले पाइलट या नमुना योजनाले उनीहरूलाई प्राविधिक रूपमा र वित्तीय रूपमा कसरी केही जानकारी दिनेछ भन्ने कुरा गर्छन् भने दोस्रो दृष्टिकोण प्रस्तुत गर्ने व्यक्तिहरूको धारणामा नीति निर्माण पहिले आउन आवश्यक छ। यस अर्थमा पहिला चल्ला कि पहिला अन्डा भन्ने दुविधा जस्तो हो यो।
कानुनी र संस्थागत बाधाहरू पार गरेपछि पम्प भण्डारित जलविद्युत पवजले नेपालको समग्र विकास र अर्थतन्त्रमा महत्त्वपूर्ण सकारात्मक प्रभाव पार्न सक्छ। यसले सस्तो र भरपर्दो विद्युत प्रदान गरेर विद्युत क्षेत्रलाई स्थायी रूपमा परिवर्तन गर्नेछ, जसबाट उद्योग र घरहरू सबैलाई फाइदा हुनेछ। साथै यसले विद्यमान जलविद्युत परियोजनाहरूको लाभ धेरै गुणा बढाउन मद्दत गर्नेछ। उदाहरणका लागि यदि कुनै 5 मेगावाटको विद्यमान परियोजना परम्परागत रूपमा अर्थात् खोला तर्काउने रन अफ रिभर विधिबाट सञ्चालनमा छ भने यसलाई पम्प भण्डारित जलविद्युत परिमार्जन गर्न सकिन्छ। यसरी परिमार्जन गर्दा पानीको बर्बादी नगरिकन जलविद्युत विकासका लागि आवश्यक अन्य संस्थागत पूर्वाधारहरू पुनर्निर्माण नगरिकन वा विद्यमान पूर्वाधारहरूको प्रयोग गरी थप 15 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यसमा अर्को योजना बनाउँदा जस्तो बाँध, विद्युत गृह, प्रसारण लाइन, सडक जडान, स्टाफ क्वार्टरको पुनर्निर्माण गर्नु आवश्यक पर्दैन। त्यसैले परम्परागत जलविद्युत परियोजनाबाट हटेर पम्प भण्डारित जलविद्युतको प्रयोगसँगै सौर्य फोटोभोल्टेक र हावाबाट उत्पन्न हुने ऊर्जा जस्ता अन्य नवीकरणीय ऊर्जा स्रोतहरूको उपयोग गर्दा धेरै लाभ हुनेछ।
आइडीका तर्फबाट हामी विभिन्न सङ्घ संस्थाहरूप्रति कृतज्ञता व्यक्त गर्छौँ तथा धन्यवाद दिन चाहन्छौँ। हामी अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा रहेका हाम्रा साझेदारहरूलाई यस फलदायी सहयोगको लागि धेरै नै धन्यवाद दिन चाहन्छौँ। साथै दात्री निकायहरू DFAT, Australian Aid, Australian Water पार्टनरसिपलाई उहाँहरूको आर्थिक सहयोगका लागि धन्यवाद दिन चाहन्छौँ। हामी भुटान र भारतको सिक्किम राज्यमा रहेका हाम्रा साझेदारहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। हाम्रो लागि यो एउटा उत्कृष्ट अवसर रह्यो जसमा हामीले भुटानले आफ्नो जलविद्युत र ऊर्जा क्षेत्रमा के गर्दैछ र साथै सिक्किम राज्यले के गर्दैछ भनेर सिक्ने अवसर पायौँ। साथसाथै हामीले भुटान र सिक्किममा भएको भ्रमणबाट पनि धेरै कुराहरू सिक्ने मौका पायौँ। त्यसैगरी नेपालमा हामीले सन् 2023 को मे महिनामा कुलेखानीमा फिल्ड ट्रिप आयोजना गरेका थियौँ र मे 11 तारिकमा एक अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी पनि गरेका थियौँ। यसैसँगै हामी नेपाल सरकारका प्रतिनिधिहरू जस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै निजी क्षेत्रका स्वतन्त्र ऊर्जा उत्पादक संस्था आइप्यानबाट हाम्रो फिल्ड भ्रमण र अन्तर्राष्ट्रिय कार्यशालामा उपस्थित हुनुभएका सबै सहभागीप्रति कृतज्ञ छौँ। यसैगरी हाम्रो अन्तर्राष्ट्रिय कार्यशालामा पाल्नुभएका अस्ट्रेलियन नेसनल युनिभर्सिटी, भुटान र भारतबाट हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका प्रतिनिधिहरू र सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस अध्ययन अक्टोबर 2022 देखि डिसेम्बर 2023 सम्म 15 महिनाको अवधिमा भएको थियो। यस अवधिमा अन्तर्राष्ट्रिय कार्यशाला बाहेक हामीले 4 अन्य अन्तर्क्रिया गरेका थियौँ, जसमा करिब 50 भन्दा बढी व्यक्तिहरू सहभागी थिए। सहभागीहरू नेपाल सरकारका प्रतिनिधिहरू, विद्युत विकास विभाग, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्वतन्त्र ऊर्जा उत्पादक संस्था आइप्यानबाट हुनुहुन्थ्यो। ऊर्जा तथा जलविद्युत क्षेत्रमा काम गर्ने यी सबै व्यक्तित्वहरू साथै विद्वान, सञ्चारकर्मी र पत्रकारहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी यी अन्तर्क्रियाहरूमा उपस्थित हुनुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।